किरण कोलीको न्यायका निम्ति हामी निरन्तर उहाँले न्याय नपाउन्जेलसम्म लडिरहने नै छौँ। कति माइतीघर मण्डलामा मात्र बसौँ, अब हामी त गृह मन्त्रालयमै धरना बस्ने हो कि भन्ने योजना पनि बनाएर त्यहीँ गृहमन्त्रीसँगै धरना बस्नु परे पनि हामी बस्न तयार छौँ।
अबको अवस्थामा पनि हामी चाहिँ पावरको भरमा, पहुँचको भरमा हामी चाहिँ बसिहाल्छौँ, बचिहाल्छौँ भनेर पेल्न खोजिन्छ भने त्यस्ताहरूको चाहिँ पत्ता साफ हुने दिन आउँदैछन् र हामी त्यो प्लानमा तयारीमा लागिरहेका छौँ।
नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय अध्यक्ष बोलिरहेको छ, न्याय दिनु पर्यो नि भए यस्तो पनि हुन्छ गणतन्त्र।
उहाँलाई न्यायको लागि चाहिँ हामी सकेसम्म अब सरकार समक्ष गएर न्याय दिलाउने उसमा चाहिँ छौँ।
न्याय नपाएकै कारणले आज राजधानीमा आएर परिवारले, पीडित परिवारले यसरी धरना बस्नुपर्ने अवस्थाले नै के देखाउँछ भने यो देशमा चाहिँ सजिलै एउटा पीडित पक्षले न्याय पाउने अवस्था छैन। यो दुःखद कुरा हो।
म दलजित श्रीपाली, म संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको संयोजक।
जस्तो अब बैतडीमा किरण कोली मृत्यु प्रकरणको एक महिनाभन्दा बढी भएको छ। उहाँको आमा न्याय खोज्दै भौतारिनु भएको छ। जिल्लामा उहाँको मुद्दा दर्ता भएन, प्रहरी प्रशासनबाट असहयोग भएपछि यति बेला माइतीघर मण्डलामा उहाँले धरना सुरु गर्नुभएको छ। आज तपाईँहरू पनि भेट्नको लागि आउनुभएको छ। के के कुराहरू बुझ्नुभयो घटनाको प्रकृति र अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
हामीले घटनाको प्रकृतिलाई अलि अगाडिबाटै बुझिरहेका छौँ। आफ्नो ठाउँबाट जिल्लामै भएको हाम्रो स्थानीय सङ्गठनका नेतृत्वहरूले पनि आफन्तहरूलाई भेट्ने समेत गरेर घटनास्थलमा पुग्ने, आफन्तहरूलाई भेट्ने र त्यसको तथ्य केही विषयहरू, तथ्य सत्यका केही घटनाहरू हामीले पाऊँ भनेर हाम्रा सङ्गठनहरू परिचालन, नेतृत्वहरू परिचालन गरेका थिए। पीडितको यो चाहिँ एक त दुर्गम क्षेत्र, विकट ठाउँ, दोस्रो कुरो तत्कालै जुन घटनाको रेस्क्यु हुनुपर्थ्यो त्यो भएन। यो न्यायलाई मारे जस्तो सरकारले खास गरेर न्याय मारेको जस्तो एउटा नागरिक देशमा चाहिँ मृत्यु हुँदा संविधानले दिएको सबै नागरिक एकै हुन्छन् भन्ने जुन भावना सत्यता छ, एउटा नागरिकको ज्यान जाँदा त्योमा पनि असुरक्षित किसिमले त्यहाँ बालुवाको थुप्रो बनाउनु, हाई टेन्सन एउटा चाहिँ लाइन जोडिएको जो जस्तो कुराहरू छ, त्यो चाहिँ त्यस्तो ठाउँमा गएर एकजना 14 वर्ष एकजना बालकको मृत्यु भयो। असाध्यै दुःखद कुरा हो। हामी उहाँप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छौँ, परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्छौँ। आफन्त उहाँका परिवारमा आमा यही हुनुहुन्छ। अहिले मेरो अगाडि यति राम्रो एउटा चाहिँ बालक भाइ किरण कोलीको फोटो छ। अब हामीले उहाँहरू यहाँ त्यहाँ न्याय मुद्दा दर्ता भएन, हाम्रा पहलहरू चाहिँ निष्क्रिय बनाउने कामहरू त्यहाँको प्रशासनले गर्यो। सबभन्दा यो खेदजनक छ। न्याय पाउनुपर्छ नि त, न्याय पाउनेलाई काठमाडौँ आउनुपर्छ र इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यहाँको अदालत, त्यहाँको सिडिओ, त्यहाँको सबै चिज छ नि त। त्यस कारण त्यहाँ जुन किसिमले चाहिँ उनीहरूको न्यायमा चाहिँ निमोट्न खोजियो, त्यसपछि न्याय पाइन्छ कि भनेर उहाँ चाहिँ आज काठमाडौँको माइतीघर मण्डलामा आउनुभएको छ। छोरा किरणको फोटो हातमा राखेर अगाडि राखेर बस्नु भएको छ। यसको लागि हामी उहाँसँग आएर जो कुरा बुझ्ने कोसिस गऱ्यौँ, हामीले त्यहाँ बुझेको र अहिले आएर मतलब यहाँ उहाँहरूले राखेको कुरामा धेरै फरक छैन। यति मात्रै कुरो हो कि यो देशमा न्याय छ कि छैन भन्ने कुरा हो, यो देशमा सरकार छ कि छैन भन्ने कुरा हो। घटनालाई हेर्दा सरकार चाहिँ छैन जस्तो लाग्ने, न्याय पाइएन जस्तो लाग्ने, यो जुन किसिमको तथ्य प्रमाणित भइरहेछ, हामीले यसो हुन दिनुहुन्न। अब यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउनुपर्छ भन्ने कुरा नै हाम्रो मूल मकसद हो। यही आधारमा हामीले अब उहाँहरूसँग भेट्यौँ, सबै कुरा लिएका छौँ। हामी पीडितको पक्षमा, न्यायको पक्षमा ऐक्यबद्धता जाहेर पनि गर्छौँ र सरकार हराएको जस्तो होइन, न्याय हराएको जस्तो होइन, यो देशमा पनि गरिब दिन दुखीहरू, उत्पीडित वर्ग, क्षेत्र, समुदायहरू न्याय पाउनुपर्छ। संविधानले लेखिएको छ, संविधानमा सबै नागरिक एकै हुन् भन्ने छ, न्याय पनि पाउनुपर्छ। त्यस कारणले हामी आवाज चाहिँ सदनबाट, सडकबाट र आफआफ्ना पार्टीका नेता लिडरसिपहरूसँग पनि र सामाजिक रूपमा नागरिक समाजहरूसँग र यससँग सरोकार राख्नेहरू सबैलाई म यहीँबाट अपिल गर्न चाहन्छु, किरण कोलीले न्याय पाउनुपर्छ, किरण कोलीको परिवारले न्याय पाउनुपर्छ र उचित एउटा क्षतिपूर्ति र उहाँको परिवारको हेरफेर गर्ने कुरामा चाहिँ सरकारले गम्भीर भएर ध्यान दिनुपर्छ। वर्तमान सरकार यसप्रति मानवीयता रूपमा, संवेदनाको रूपमा र न्याय कानुन रूपमा, अधिकारको रूपमा पनि एउटा गरिब दिनदुखीको छोराले मृत्यु हुँदा पनि न्याय पाएन भन्ने नबनाउनको लागि सरकारसँग जोरदार म चाहिँ माग गर्न चाहन्छु। जहाँ घटनाहरू जोडिएका केही उच्च पदस्थहरूको नाम छ, यो चाहिँ सार्वजनिक रूपमा आएको हुनाले पनि यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ क्लियर गर्नुपर्छ। मलाई लाग्छ यो सरकारसँग छानबिन समिति एउटा गठन गरेर यसलाई सत्य तथ्य घटनाको पत्ता लगाएर दोषीलाई कारबाही गर्नेतिर पनि लाग्नुपर्छ। यता मतलब न्यायको क्षेत्र आवाज उठाउने सरकारहरू सबै जुट्नुपर्छ र हाम्रो संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति उहाँको पक्षमा आएर हामी आज सबै घटनाक्रम पनि बुझेका छौँ र उहाँहरूले उठाएका प्रश्नलाई गम्भीर भएर हामी लाग्छौँ।
अब जस्तो अब सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री जो यो प्रकरणमा मुछिनु भएको छ, उहाँकै दबाबमा किटानी जाहेरी दर्ता भएन भन्ने पीडित पक्षको आरोप छ र एक किसिमको उहाँको जगजगी जुन छ जिल्लामा त्यो खालले दलित अधिकार कर्मीहरू पनि यो विषयमा बोल्न नमानेको, आवाज नउठाएको जस्तो देखिएको छ। अब राष्ट्रिय स्तरमा तपाईँहरूको पहल कदमी चाहिँ के रहन्छ?
मैले अगाडि पनि भनिसकेँ, अब केही उच्च पदस्थ जिम्मेवार मान्छेहरूको नाम जोडेर आइसकेपछि त्यो सार्वजनिक रूपमा आएपछि सार्वजनिक ढङ्गलेबाट पनि यसलाई जवाब दिनुपर्छ। यसको प्रक्रियामा जाँदा चाहिँ अब गृह प्रशासन मात्र नेपाल सरकारको तर्फबाट पनि विभिन्न अब यहाँको प्रधानमन्त्री हुनुहुन्छ, गृह प्रशासन हुनुहुन्छ, सम्बन्धित निकाय छ, त्यसलाई पनि हामी झकझक्याउँछौँ र त्यसलाई पनि न्यायिक खोजी गर्नको लागि हामी जान्छौँ। दोस्रो कुरा चाहिँ सम्बन्धित प्रदेशमा पनि उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँले चाहिँ सम्बन्धित प्रदेशमा जवाब पनि दिनुपर्छ र त्यस प्रदेशको मुख्यमन्त्री लगायत जुन अहिले त्यहाँको प्रदेश सरकार छ त्यसले चाहिँ एउटा छानबिन समिति, सत्य तथ्य छानबिन समिति गठन गरेर घटनास्थलमा गएर सत्य तथ्य पत्ता लगाएर त्यसको चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा पनि माग गरिन्छ।
लोकबहादुर विश्वकर्मा, नेपाल दलित सङ्घ केन्द्रीय अध्यक्ष। आज जुन किरण ओलीको जो सुदूरपश्चिम बैतडीमा घटेको घटनामा उहाँले न्याय माग्न आउनुभएको छ, मलाई आशा छ सरकारले न्याय दिनुपर्छ। यो
अब घटना घटेको एक महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म जसको विरुद्ध उहाँले
त्यसैको लागि त्यसैको विरुद्धमा हामी सङ्घर्ष समितिका साथीहरू, म लोकबहादुर विश्वकर्मा पनि उहाँले न्याय पाउनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ र पीडितलाई सजाय दिनुपर्छ भन्ने कुरामा हाम्रो एकबद्धता छ र सरकारसँग पनि यो कुरा हामी राख्छौँ।
जस्तो शक्तिशाली मान्छे मुछिनु भएको छ कि यो प्रकरणमा मन्त्री जस्तो व्यक्ति,
शक्तिशाली होइन, न्यायको अगाडि कोही शक्तिशाली हुन्न के, न्याय दिनु पर्यो नि, अन्याय गर्ने उहाँबाट शक्तिशाली भनेर उसलाई केही गर्न नगर्ने राज्यले हो।
त्यही देख्यौँ नि त अहिले त, त्यही देख्यौँ नि त।
त्यसैको विरुद्धमा त हामीहरू आयौँ, त्यसैलाई आवाज उठाउन आएका छौँ। उहाँलाई न्याय दिनुपर्छ किरण ओलीको परिवारलाई। ऊ
भनेपछि तपाईँहरूको पहल कदमीबाट अब पीडितले न्याय पाउँछन्, दोषीलाई कारबाही हुन्छ।
बिल्कुल पाउँछ, हामी लागेपछि पाउँदैन। हामी त आधिकारिक मान्छे हो नि, दलितको लागि आवाज उठाउनलाई हामी दलित सङ्घको केन्द्रीय अध्यक्ष भएका छौँ। त्यो पनि हामी नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय अध्यक्ष बोलिरहेको छौँ। न्याय दिनु पर्यो नि भए, यस्तो पनि हुन्छ गणतन्त्र। उनीहरूले न्याय नपाउने, उनको मुद्दै दर्ता नहुने, त्यस्तो गर्नुहुन्छ। पावर छ भन्दैमा सत्य तथ्य गर्न पर्यो, छानबिन गर्न पर्यो। अब यो न्याय छ भन्दाखेरि न प्रहरीले त्यसको मुद्दा ल्याउँछ, न काहीँ गर्छ, न गाविसले ऊ गर्छ, हप्काउँछ, धप्काउँछ, त्यस्तो पनि हुन्छ। त्यस्तो पनि यो गणतन्त्रमा त्यस्तो गर्न पाइन्छ। त्यही भएर हाम्रो सम्पूर्ण दलितका सङ्घर्ष समितिका 10-12 जना हामी केन्द्रीय अध्यक्ष आएका छौँ यहाँ। हाम्रो आवाज किरण ओलीको परिवारले न्याय पाउनुपर्छ र दोषीलाई सजाय पाउनुपर्छ। धन्यवाद।
मेरो नाम टेकबहादुर विश्वकर्मा, क्रान्तिकारी दलित मुक्ति मोर्चा नेपालको केन्द्रीय संयोजक।
जस्तो किरण कोली प्रकरणमा न्यायको माग गर्दै उहाँको आमा माइतीघरमा धरना बस्नु भएको छ आज तेस्रो दिन। तपाईँहरू भेट्न आउनु भएको छ, यति बेला घटनाको बारेमा जानकारी लिनुभएको छ। अब तपाईँहरूको पहल कदमी चाहिँ के रहन्छ?
आज किरण कोलीको जो साउन 17 गते दुखद निधन भयो, निधन भइसके पछाडि मूलत राज्यको अभिभावकत्व चाहिँ पुरा गर्नुपर्ने दायित्वबाट राज्य चुकेको छ। राज्यको जो प्रशासन छ त्यो प्रशासन स्वयंले चाहिँ न्याय दिनुपर्ने, चाहिँ निष्पक्ष छानबिन गर्नुपर्ने प्रहरी निकाय प्रभावित हुने, अभियोजन गर्नुपर्ने सरकारी वकिलको कार्यालय प्रभावित हुने र न्यायालयमा यो विषय नै प्रवेश नगर्ने एउटा जो विडम्बनापूर्ण जो चाहिँ परिस्थिति बनेको छ र त्यो विडम्बनालाई चिर्न र न्यायको आशा गरेर जो चाहिँ अभिभावक आउनु पर्ने चाहिँ एउटा सुदूर चाहिँ तपाईँको भूगोलदेखि काठमाडौँमा न्यायको खोजी गर्न सर्वोच्चको छेउमा आउनुपर्ने जो परिस्थिति बनेको छ, यो दुःखद परिस्थिति हो। र उहाँ जो सङ्घर्ष गरिरहनु भएको छ, हाम्रो सङ्गठन यसको पक्षमा, उहाँको न्यायको पक्षमा, किरण कोलीको न्यायको पक्षमा हामी निरन्तर लागिरहनेछौँ।
म कमला विश्वकर्मा, म पनि यो राजनीतिक संयुक्त राजनीतिक सङ्घर्ष समितिको एउटा सदस्य। यसमा चाहिँ अब हामी घटनाको विवरण बुझ्दाखेरि वास्तवमा अब हाम्रो संयोजकजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसमा पनि हामी अब सङ्घर्ष समितिमा पनि हामी अब कसरी न्यायको लागि पहल गर्ने भन्ने कुरामा पनि हामी छलफल गर्छौँ, गर्दै आइरहेका पनि छौँ। र अर्को कुरा अब उहाँलाई जुन अहिले हामीले सरकारलाई अब नेपालमा र हाम्रो देशमा सरकार छ कि छैन, अहिले जति हामी तीन तहको सरकार भनिरहेका छौँ तर पनि त्यो सरकारको महसुस गर्न हामीले पाइरहेका छैनौँ। त्यसको लागि पनि उहाँ त्यहाँको सरकारको महसुस गर्न नसकेका कारण उहाँ यहाँ काठमाडौँमा आउनुभएको छ होइन। त्यो कारणले हामीले उहाँको त्यो जुन जानकारी पाइसकेपछि अब हामी सरकारसँग गएर फेरि पनि अब न्यायको लागि पहल गर्ने र जुन खाले घटनाहरू घटेको छ त्यो घटनाको सत्य तथ्य विवरण चाहिँ बाहिर ल्याउनु पर्छ र ताकि भोलि त्यस्ता घटनाहरू नघटुन् र जो पीडित छ उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी आज उहाँलाई भेटेर अझै हामीले सरकार समक्ष कसरी जाने, हामी उहाँको माग के छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो सल्लाह भएर हामी यहाँ आज उहाँसँग गरेका छौँ। त्यसको लागि चाहिँ हामी न्याय चाहिँ उहाँलाई न्यायको लागि चाहिँ हामी सकेसम्म अब सरकार समक्ष गएर न्याय दिलाउने यसमा चाहिँ छौँ। र त्यसको लागि चाहिँ हामी अहिले राजनीतिक सङ्घर्ष समिति होस् या एउटा हामी महिलाको क्षेत्रमा काम गर्ने भएको कारणले उहाँ अहिले उहाँको छोराको किरणको मृत्युपछि होइन, उहाँको काखको बच्चा गइसकेपछि उहाँले अहिले फोटो काखमा राखेर हिँड्नु भएको छ। अब यस्तो उहाँ जस्तो महिलालाई त हामी न्यायको लागि त पहल गर्नै पर्यो। अझ त्यसमा पनि हामीसँग प्रत्यक्ष जोडिएका घटनाहरू छन्, दलितसँग सम्बन्धित घटनाहरू, जातीय छुवाछुतका घटनाहरू छन्, यस्ता महिलाहरूले न्याय नपाएका धेरै कुराहरू छन्। तर आज चाहिँ यो घटना उहाँ सुदूरपश्चिममा सरकार हुँदाहुँदै पनि उहाँ यहाँ आउनुभएको छ। त्यसको लागि चाहिँ उहाँलाई हामी न्याय दिएरै पठाउँछौँ। त्यसको लागि हामी सबै पहल गरेर अगाडि बढ्छौँ।
हस्, thank you.
म रामलाल सी, अध्यक्ष श्रमिक समुदाय मोर्चा नेपाल, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हो र यो संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिको तर्फबाट आज हामी यहाँ धरना स्थलमा आएका छौँ।
यो घटनाको बारेमा जानकारी।
यो घटनाको बारेमा हामीले जतिखेर सामाजिक सञ्जाल या पत्र पत्रिकाको माध्यमबाट बाहिर आयो त्यतिखेरदेखि नै हाम्रो सङ्गठनको तर्फबाट र यो सङ्घर्ष समितिको तर्फबाट पनि हामीले एकदम यसलाई बुझ्ने कोसिस गरिराखेकै छौँ। घटनाक्रम हेर्दा पक्कै पनि अब किरण कोली एकजना नाबालक होइन को मृत्यु भइसकेको छ र यसको न्यायको पाटो छ। यो स्थानीय स्तरमा गाउँमा या तपाईँको प्रदेशमा या प्रहरी प्रशासन या अड्डा अदालत न्याय क्षेत्रबाट न्याय नपाएकै कारणले आज राजधानीमा आएर परिवारले, पीडित परिवारले यसरी धरना बस्नुपर्ने अवस्थाले नै के देखाउँछ भने यो देशमा चाहिँ सजिलै एउटा पीडित पक्षले न्याय पाउने अवस्था छैन। यो दुःखद कुरा हो, पहिलो कुरा। दोस्रो कुरा के छ भने घटनामा जेसुकै होला, पहिला त राज्यले आफ्नो अनुभूति दिन पर्यो नि त। राज्य छ यो देशमा, न्याय छ, अड्डा छ, अदालत छ होइन। कुनै पनि पीडितले म अन्यायमा परेँ भन्ने कुरा जब आवाज उठाइसकेपछि त्यसको छानबिनको जिम्मा त राज्यले लिनु पर्यो नि त। तर पीडितले त्यहाँ गाउँबाट यहाँ सहर हुँदै राजधानीसम्म आउनुपर्ने अवस्था जो सिर्जना भयो आफैमा यो आपत्तिजनक छ, यो दुःखद छ। पहिलो कुरा यो हो। दोस्रो कुरा अब घटनाक्रमहरू धेरै कुराहरू सामाजिक सञ्जालको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, तपाईँहरूको माध्यमबाट, अरू अरू विभिन्न अभियानकर्मीहरूको माध्यमबाट बाहिर आइराखेकै छ। मुख्य कुरा जब एकजना चाहिँ बालकको मृत्यु भयो भने के कारणले भयो त? पीडित पक्षको कुरा सुन्न पर्यो नि त, प्रशासनले सुन्न पर्यो नि त। त्यो मुद्दा जो मुद्दा दर्ता गर्न मानिएको छैन भनियो होइन। अझ यहाँ हामीले आएर आज संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिको तर्फबाट यहाँ कुरा पीडित पक्षको त्यहाँ सरोकारवालाहरू अरू अरू गाउँका स्थानीय मान्छेहरूको कुरा सुन्दा त होइन घटनालाई जति पनि घटना घटिसकेपछि गतिविधिहरू भए ती सबै घटनालाई दबाउनका लागि भएको देख्यौँ हामीले त। यहाँसम्म कि जसले यो घटनालाई चाहिँ न्यायसम्म पुर्याउन पर्ने हो त्यो प्रहरी प्रशासनले उल्टै चाहिँ यो पीडित परिवारलाई चाहिँ झन् उल्टो चाहिँ दबाब दिने होइन, पीडित परिवारलाई चाहिँ तपाईँको चाहिँ एउटा हप्काउने होइन, दबाउने, अझ त्यसलाई चाहिँ अगाडि बढ्न नदिने, यो सबै परिस्थिति सिर्जना गर्नुको पछाडिको कारण के हो त? यो त खोज्न पर्यो। अझ तपाईँ हामीले देख्यौँ कि चाहिँ स्थानीय रूपमा चाहिँ जो पीडक पक्ष हो या स्थानीय चाहिँ सरकार भन्ने ओडा हुन्छ, ती सबै मिलेर पीडित पक्षलाई थाहै नदिकन उनीहरूको खातामा चाहिँ जो पैसा हालियो भन्ने पनि हामीले सुन्यौँ। किन हालियो त त्यो पैसो? यी सबै कुराबाट हामीले के यहाँ प्रमाणित हुन जान्छ भने घटनाको पछाडि कहीँ न कहीँ केही न केही रहस्यमय कुराहरू छन्। हामी यही हो भनेर भन्न सक्दैनौँ होइन। त्यसको राज्यको तर्फबाट स्थानीय स्तरमा हुन्छ कि केन्द्रीय स्तरबाट हुन्छ कि एउटा चाहिँ निष्पक्ष छानबिन हुनुपर्दछ। र अब यो केन्द्रमा राजधानीसम्म आएर यो माइतीघर मण्डलामा चाहिँ धरना दिने परिस्थिति भइसकेपछि त सिङ्गो तपाईँ हाम्रो चाहिँ एउटा राज्यको तर्फबाट गृहमन्त्रीको तर्फबाट नै यो घटनाप्रति ध्यानाकर्षित होस् भन्ने हामी राख्न चाहन्छौँ। आवश्यकता परेछ भने हामी एउटा डेलिगेसन गएर गृहमन्त्रीलाई भन्न पनि हामी चाहन्छौँ। र हाम्रो कुरा के छ भने एउटा चाहिँ नाबालकको मृत्यु भइसकेको छ, पीडित परिवार स्थानीय स्तरमा चाहिँ न्याय नपाएर राजधानीमा आएर धरनामा बस्नुपर्ने परिस्थिति भएको छ। यसको चाहिँ एउटा उचित छानबिन हुनुपर्दछ। दोषी जोसुकै होस् छानबिनपछि जो पत्ता लाग्ला त्यसलाई कारवाही हुनुपर्दछ र चाहिँ एउटा पीडित परिवारलाई न्याय दिनुपर्दछ। र यो पीडा जे आर्थिक रूपमा होस् मानसिक रूपमा होस् होइन, न्याय नपाएर आइपर्ने जो पक्ष छ जो यसको चाहिँ उचित चाहिँ क्षतिपूर्ति पनि दिनुपर्दछ भन्ने म राख्न चाहन्छु। हाम्रो चाहिँ सङ्गठन श्रमिक समुदाय मोर्चा नेपालको तर्फबाट हामीले घटना घट्ने बित्तिकै स्थानीय साथीहरूलाई त्यहाँ सबै परिवारसँग पनि हामीले बुझ्न लगाएका थियौँ होइन। यो सबै कुरा हामीले गरेका छौँ र संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट पनि हामीले यो पहल कदमी लिनका लागि नै आज हामी यहाँ उपस्थित भएका छौँ। र आगामी दिनमा होइन न्यायका लागि त्यसपछि तपाईँको चाहिँ पीडित परिवारलाई चाहिँ एउटा उचित चाहिँ न्याय प्रदान गर्न, दोषीलाई कारवाही होइन दिलाउन र यो घटनाबाट जो जे जति क्षति भएको छ त्यसको क्षतिपूर्ति प्रदान गर्नको लागि हामी सबैको तर्फबाट जे जति पहल गर्नुपर्नेछ हामी गर्नेछौँ।
म उपेन्द्र छटुन्जेल, म नेपाल राष्ट्रिय दलित केन्द्रको अध्यक्ष, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एउटा घटक।
अब घटनाको बारेमा बुझ्नुभयो माइतीघरमा। अब तपाईँहरूको पहल कदमी के रहन्छ? घटना सबै बुझिसके पछाडि दोषीलाई कारवाही र पीडितलाई न्यायको लागि तपाईँहरूले के कदम चाल्नुहुन्छ?
यो अहिले भन्नु नै पर्दाखेरि खास चाहिँ भन्यो भने सरकार चाहिँ गाउँ गाउँमा पुऱ्याएको छौँ, सिंहदरबार घर घरमा पुऱ्याएको छौँ, हामी सिंहदरबार चाहिँ आउनु पर्दैन भन्ने चाहिँ राज्य थियो भने त्यो थियो होइन। अहिले आएर त्यहाँ दाङमा घटना घटिरहेको छ, यहाँ काठमाडौँ चाहिँ राजधानी जस्तो ठाउँमा माइतीघर मण्डलामा चाहिँ आएर धरना बसिरहनु परेको छ न्याय माग्नुको लागि। हेर्नुहोस्, यदि चाहिँ सरकार चाहिँ तीन तहको सरकार थियो भने हामीले न्याय त्यहीँ पाउँथ्यौँ। यदि त्यहाँ न्याय नपाएर हामीले चाहिँ भनौँ न मुख्य सहरमा आएर चाहिँ धरना बस्नुपर्नेको चाहिँ भएपछि यो चाहिँ समुदायले पक्कै पनि न्याय दिन नखोजेको हो। यसमा चाहिँ हामीले चाहिँ हाम्रो उसमा के छ भने सरकारै छैन हेर्नुहोस्, किनकि यदि जनता हुन्थ्यो भने चाहिँ अभिभावक हुन्थ्यो भने हामीले यहाँ न्याय माग्नलाई किन चाहिँ माइतीघर मण्डलामा आउनु पर्थ्यो। यसले गर्दाखेरि हामीले अब चाहिँ माइतीघर मण्डलामा चाहिँ पुरा चाहिँ जाम नगरेसम्म यो राज्यले चाहिँ हामीलाई पीडित पक्षलाई चाहिँ किरण कोलीलाई चाहिँ न्याय दिँदैन, तबसम्म चाहिँ हामीले यहाँ चाहिँ धरना छोड्दैनौँ र यो राज्यको शासकलाई हामीले दबाब निरन्तर दिनेछौँ। र अरू चाहिँ हामीले भनौँ न अब चाहिँ एउटा पीडक पक्षले पनि न्याय पाउनेछ भन्ने हामीलाई लागिरहेछ।
नमस्ते, मेरो नाम श्याम सुनार हो। म दलित सङ्घर्ष समितिको सदस्य छु। नेकपा एकीकृत समाजवादी पार्टी सम्बन्धित जनवर्गीय सङ्गठनको दलित मुक्ति सङ्गठनको केन्द्रीय सचिव।
जस्तो अब यो किरण कोली मृत्यु प्रकरणको सम्पूर्ण विषयवस्तु थाहा पाउनुभयो, माइतीघरमा यति बेला धरनामा बस्नु भएको छ जो किरण कोलीको आमा न्यायको लागि बैतडीबाट काठमाडौँ पुग्नु भएको छ। अब उहाँको न्यायको लागि तपाईँहरूले के गर्नुहुन्छ, कसरी न्याय दिनुहुन्छ?
विशेष गरेर त हामीले अहिले दलित सङ्घर्ष समितिको संयोजकज्यू लगायत हाम्रा 10-12 वटा पार्टीका जनवर्गीय सङ्गठनका अध्यक्षज्यूहरूले हाम्रो बैतडी जिल्लाको डिलासेनी गाउँपालिकाको 3 नम्बर वडामा जुन किरण कोलीको चाहिने बालुवा खानीमा करेन्ट लागेर मृत्यु भएको खबर हामी निरन्तर 17 गते जुन दिन मृत्यु भएर पत्र पत्रिकामा आउने बित्तिकै हाम्रा पार्टीका संरचनादेखि लिकन हामी चाहिँ त्यो सत्य तथ्य के भएको हो घटनाप्रति हामी चाहिँ निरन्तर लागिरहेका नै थियौँ। र उहाँ काठमाडौँ आइसकेपछि हामी उहाँसँग बस्दा उहाँको पीडा सुन्दा उहाँको कुरा सुन्दाखेरि यो घटना रहस्यमय घटना छ र यसको सत्य तथ्य छानबिनका लागि चाहिँ नि हामी लाग्नुपर्छ भनेर हामी संयुक्त सङ्घर्ष समितिबाट लड्नेछौँ र लाग्नेछौँ। विशेष गरेर मैले के कुरा गर्न खोजेको त भन्दाखेरि उहाँ चाहिँ नि जुन बैतडी जिल्लाको पाटनको प्रहरी प्रशासनले चाहिँ नि उहाँप्रति गरेको व्यवहारले अलिकति यो राज्य कहाँ छ त, यो दलितै भएका कारणले त्यो पुलिस प्रशासनले पनि उहाँको मोबाइलदेखि लिकन उहाँसँग भएका इभिडेन्सहरू चाहिँ नि नष्ट गर्ने तरिकाले चाहिँ नि प्रस्तुत भएको कुरा देख्दा हामी त्यहाँको प्रशासन, पुलिस प्रशासन जो सिडिओ कार्यालयलाई पनि हामीले यो जुन त्यो व्यवहारदेखि हाम्रो ध्यान गएको छ। र विशेष गरिकन अब हामी हाम्रो दलित सङ्घर्ष समितिको बैठक बसेर हामी यो घटनाको बारेमा सत्य तथ्य छानबिन गर्दैछौँ। विभिन्न किसिमले यसलाई डाइभर्ट गर्ने चाहिने कोसिस गरिरहेका छन्। अत यसलाई चाहिने न्यायका लागि हामी यो किरण कोलीको न्यायका निम्ति हामी निरन्तर उहाँले न्याय नपाउन्जेलसम्म लडिरहने नै छौँ। कति माइती घर मण्डेलामा मात्र बसौँ, अब हामी त गृह मन्त्रालयमै धरना बस्ने हो कि भन्ने योजना पनि बनाएर त्यहीँ गृहमन्त्रीसँगै धरना बस्नु परे पनि हामी बस्न तयार छौँ। तर छानबिनका लागि सत्य तथ्य छानबिन नहुन्जेलसम्म हामी नछोड्ने गरिकन हामी यो उहाँको के अरे यो किरण कोलीको आत्ममृत्युको आत्मालाई शान्ति दिलाउन, उहाँको आमालाई चाहिँ न्यायको अनुभूति नदिलाउन्जेलसम्म हामी निरन्तर लागिरहनेछौँ।
मेरो भक्त विश्वकर्मा, म जातीय समता समाजबाट संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको सदस्य होइन। यो विषयमा के छ भने कर्तव्य ज्यान मुद्दा जस्तो आयो होइन। कर्तव्य कसैको कर्तव्यबाट मान्छे मऱ्यो भने त्यसलाई कर्तव्य ज्यानको मुद्दा दर्ता गर्नुपर्छ, सबभन्दा पहिला प्रक्रिया त्यो हुन्थ्यो। तर पावर र पहुँचको आधारमा यसलाई दर्ता गर्न खोजिएन होइन। सर्वप्रथम कुरा के हो भने ठेकेदारले बाटो बनाउँदा बनाउँदै कतै खाल्डो रहेर त्यो खाल्डोमा बाइक एक्सिडेन्ट भयो भने ठेकेदारलाई केही सम्मको कारवाही हुन्छ भने उसको व्यक्तिगत प्रयोजनको लागि बनाइएको त्यो बालुवाको चाहिँ उसले चाहिँ हाइटेन्सन छोएर उसको कारणबाट मृत्यु भयो भने त मुद्दा दर्ता हुनुपर्छ। भलै के हो भने मार्ने उद्देश्य थिएन, उसको प्लानसहितको थिएन, तर उसको कारणबाट कसैको ज्यान गयो भने यो कर्तव्य ज्यान मुद्दा दायर हुनुपर्छ र यसको 10%देखि 25% सजाय हुन्छ। पावर र पहुँचकै भरमा चाहिँ सानातिनाहरू गरिबहरू दलितहरू चाहिँ तपाईँहरू मर्दै मार्दै जाने यसरी चाहिँ सत्ता सरकारले चाहिँ जब व्यवस्था गर्ने हो भने त यो देशमा कानुनको कुनै मतलबै भएन। त्यसकारण ठुलाबाट यदि चाहिँ ऐन लाग्ने हो भनेपछि सर्वप्रथम चाहिँ हाम्रो मन्त्री चाहिँ सुरेन्द्र पाललाई चाहिँ कारवाहीको दायरा ल्याउनुपर्छ र पीडितलाई चाहिँ न्याय दिन त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अब यो आइसक्यो। अब यो केन्द्रमा आइसकेपछि संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एउटा उसमा आइसकेपछि हामी यसलाई टुङ्गो लाउनको लागि के के गर्नुपर्छ र कहाँ कहाँ हामीले सङ्घर्ष गर्नुपर्छ, हामी कहाँ कहाँ धरना बस्नुपर्छ, कहाँ कहाँ लड्नुपर्छ र त्यसको लागि हामी तयार छौँ र हाम्रो अब बैठक बस्ला, त्यसपछि हामी निर्णयहरू गरेर हामी धारा प्रवाही रूपमा आन्दोलनमा लाग्नेछौँ। र अबको अवस्थामा पनि हामी चाहिँ पावरको भरमा पहुँचको भरमा हामी चाहिँ बसिहाल्छौँ बचिहाल्छौँ भनेर पेल्न खोजिन्छ भने त्यस्ताहरूको चाहिँ पत्ता साफ हुने दिन आउँदैछन् र हामी त्यो प्लानमा तयारीमा लागिरहेका छौँ।